छ त देबीका?
भन्दा नि भन्दैनन्, तपाईँलाई चिनेका नि छैनन्।
ए सबैले ट्याप ट्याप गरेर यहाँ ट्याप ट्याप गर।
मलाई चाहिँ किनभने म पहिला जाँदाखेरि मामाले मलाई बाटो छेकेका थिए, म पहिला गएको भन्ने चाहिँ उनीहरूलाई थाहा थिएन। अनि कहाँ गएको देबीका भनेर मलाई रोकेका थिए। मामाले त्यस्तो कुरा भन्दा नि भन्दैनन्। र अर्को कुरा, अनि तैँले के गरेको थिइस् मामालाई भने भनेर पेल्न लगाइस् होली, तैँले लगेर त्यो एक चार शान्ति साना एउटा फोनको भरमा पैसाको घुसको भरमा शान्ति साना पठाएकी थिइस् पावरमा। भनौँ न अब भुपु सुपुसँग लप परेको थियो, को कोसँग लप परेको थियो होला र पावरमा पठाएकी थिइस् होली, त्यही भएर मामा बोलेका हुन् होला त थाहा भएन, बोले कि बोलेनन्। म त मामालाई ल्याउँछु त फेरि, मामा त सबै यहाँ मसँग साथी छन् त, जेठो मामा नि साथी छन् मसँग, म यहाँ प्रति मामा नि साथी छन्, दीर्घ मामा नि सबै मामा साथी छन् त, ठुलो कुरा नगर।
होइन, फेरि मैले त चिने नि छैन है, उसले नि मलाई दियो भने नि चिन्दैन। उसको बुढीलाई चाहिँ मैले एकचोटि भेटेको थिएँ।
फ्यामिलीले मामाहरूले हाम्रो विषयमा केही बोल्छन् होला होइन, मेरो विषयमा त बोलेका भनेको होइन नि त। पारू आमाको विषयमा पारू आमालाई चिन्दैनन्, कुन मामाले साइलो कुन चाहिँ मामाले हो हेल्प गर्ने आमालाई, बुझिस्? मामाहरूको नाम नलिई, मामाहरूको नामले तेरो मामाहरूको त हाम्रो फुल्ली उनीहरूको जागिर सेटल भएर बसेको मान्छे, तेरो औकातै छैन त जाँचीको नाम लिने।
दीर्घेले मात्रै हो मलाई, उसले मात्रै हो चिन्ने। म 5 वर्षदेखि यहाँ बसेँ।
उनीहरू त राउत खानदानका हुन् हाम्रा, लाठी
त्यही पनि मैले चिनेकै छैन है देबीका। मैले देखेँ भने पनि चिन्दैन, अहिलेसम्म देखेँ, किनभने म 5 वर्ष उमेरदेखि यहीँ बसेँ हौ।
राउत खानदानका हुन्, राउत खानदानका हुन्, राम्रो जासोत घोडा लिएर हिँड्थे, घोडामा बिहा गर्ने मान्छे पहिला पहिलाका ऊ हुन्, बुझ्थ्यो? हेर्न जा,
त्यही सम्पत्ति अहिले पनि टन्नै छ भन्छ।
अहिले हेर जान, हेर्न जा, अहिले कोही छैन घरमा, हजुरआमा नि अस्ति बित्नु भएको, हेर्न जा।
मैले त चिने नि थिएन क्या, त्यही पनि मलाई।
अझ यसलाई त यस्तो क्या पारामा मेरो मम्मीलाई नि जोडाएँ म, सबैसँग यसलाई जोडाएर मेरो मम्मीसँग नि बोल्थेँ, मेरो छोरासँग नि बोल्थेँ, सबैसँग बोल्ने, सबैसँग होइन राम्रो कुरा गराउन। अब फ्यामिली भनेपछि दिदी बहिनी मानिसकेपछि त मनदेखि मानेको हुन्छ नि त यार।
हो, मैले नबोल हो, मलाई जेसुकै भनोस् छोडिदे भनिरहेको थिएँ क्या। अब यसको लाइफतिर आउँदा नि मैले कहिले ब्लक हान्ने यस्तो, यसले म यसलाई कहिले देबीकालाई फेरि कुरा लाउन नि जान्न क्या फेरि। अह म कहिले केही भन्छु त देबीका, त्यो आफै एकचोटि आइडी उडाउनु गएको है त्यो फाइलवालीले आइडी।
मेरो आइडी त उडाउन गएको हो त्यो त हो, होइन उडाउनु
अनि त्यही नि आइडी उडाउन गएर अनि पछि फेरि म गएर आइडी उडाइदिएँ भनेर कुरा लगाइछ फेरि गएर यस्तो कुरो उठ्यो।
होइन, त्यो त त्यो किने हो, त्यो पाप बोल्नुहुन्न। अनि के भनिस्, अनि हिजो मैले सुनेको युट्युबमा वासिङ मेसिन सब 20,000मा दिएको भनिस्। ओइ लाज लाग्दैन छिर, तेरो सन्तानको कसम खाएर भन्दा 10,000मा वासिङ मेसिन देखियोस् तैँले, डबल पैसा खाएर। अनि लग्नेले के डिल गरेर लगरे, थुक्क राँडी, के डिल गरेर लगे मैले, के डिल गरेर लगे? लाने मान्छे जा त सोध्न जा त उसलाई। म ल मैले कसलाई त बोलेँ भने जुन एउटा मेन मान्छे छ नि त्यसलाई गएर सोध त ल फोन गरेर, के बोली कि के 10,000 भने होइन तपाईँले नि पैसा तिर्ने बेला 15, अहिले डिल गरेर 20,000मा लगेको अरे मैले।
ल ल,
थुक्क जिन्दगी, मलाई त्यस्तो कसैको त्यो डबल पैसा तिरेर खान आउँदैन क्या राँडी, आउँदैन।
त्यो त 500 रुपियाँमा त उहाँ जसको जे पनि गर्छु।
अनि त्यो वासिङ मेसिन पनि कुमारले बाहिर फाल्दै थियो, पछि मिनाले पनि फाल्दी बेचिदिए हो, बरु मिनाले चाहिँ 15,000मा बेचेकी हो, त जाठीले त 10,000मा दिएको हो। अझ गाडी भाडा रे, इस गाडी भाडा के भने कि यसले मिना के अरे देबीका त्यसलाई गाडी भाडा दिएको भनै नत्र पैसा दिन्न भने कि त राँडीले हात्ती गाडीमा पठाकी। म स्वयं लिन गएको थिएँ, अर्को पनि लिन गएको थियो। अहिले हुने कुरा गर जाठी, कसम खाएर भन् त, कसम
त्यसको पैको खुट्टा भाँचिया छ, तेरो पनि भात नपर्ला फेरि घरै आएर राँडी।
सत्य बोल त ल, सत्य बोल के।
जाऊ न, अनि त्यसले भात दिएको ल्याउ त त्यसको खुट्टा होइन।
वासिङ मेसिन 10,000मा ल्याएको हो, त्यसका सामान बिकेन चाहिँ हामीलाई बिकाएको थिएँ। यहाँ सुन है, मैले फ्रिज ल्याएको थिएँ है 10,000मा, वासिङ मेसिन मिनाले ल्याएको थिएँ 10,000मा, अनि मिनै जहिले सक्छस् दे भनेकी थिएँ। अनि अब मिनासँग डिस्कस परिसकेपछि यिनीहरूको लफडा परेर पुलिस चौकी गई, मिनालाई पुलिस चौकी लगी बोलाइ जाठी। म पनि गएर, मलाई त केही गरेकी थिइनँ, म मिनाको पछि गएर उसलाई लछार पछार पारेको, तल मारिदिन्थेँ मैले त्यहाँ नछेकेको भए। मलाई त डर लाग्दैन त, मलाई भने त पुलिसकै अगाडि कुटेर म भित्र पसेको हो। पुलिसले तिमी त मान्छे डेन्जर रहेछौ भने, अब म गल्ती गर्दिनँ, मान्छे मारिदिन्छु म त बरु जाठी।
होइन, अरू भन्दा नि मलाई कुट्न आउँछु भन्दै थियो अरे, मेरो बच्चा विषयमा बोलिस् भनी भने अरे, मैले नबोलिकन कुट्न आउँछु भने अहिले त तेरो बच्चा विषयमा बोलेको छु ल आइज।
मेरी आमाले पनि कसैको गल्ती गर्दिनन्, कसम मेरी आमाले गाउँभरि भाटा हान्थिन्, म त्यस्तै हो, म पनि छोरी पनि बुझिस् नि, रणमायाको छोरी जासोत। मलाई कसैले छोयो भने मेरो मम्मीले हात भाँचिदिन्थे, मलाई स्कुलमा जाँदा कसैले छोयो भने कसम हात भाँचेका छन्, ठिनिक ठिनिक हात दुईजनाको भाँचेर डन्डा तिरेका छन् मेरी आमाले। म पनि त्यही छोरी हो, हान्छु जान्छु तिर्छु निस्किन्छु, त्यो हो बुझिस्। जा त सोध गाउँमा,
त यो चप्पलले च्याउती
जाठी ठुलो कुरा गर्छेस्।
तेरो जस्तो आमालाई यसले कति भन्छ, आमा यस्ती फलानी ढिस्किनी भन्छ यसले आमालाई। खै हामी त भन्दैनौँ त आमालाई त। तैँले के भनेको थिइस् आमालाई? देबीका फोन गरेर के भनेको थिएँ तँलाई त्यो ऊ गर्नलाई मात्र हो। अनि मैले भने मलाई कुरा खोताल्छ भनेर त मैले नराम्रो त भन्नु भन पारो आमालाई, त्यो गिफ्ट पठाइदिए, फिर्ता पठाइदिए त आफै कमाएर लगाइहाल्छ नि भने कि राँडीले। ल ठिक छ म पठाउँला, भोलिपर्सि पठाएँ नि, भोलिपर्सि मलाई केही भने छैन भनेर भने मैले, तँ राँडी मैले पठाइदिन्छु ल भनेर भने।
थुक्क उचाल्न गएको भए जता पनि जता नि उचाल्न गयो अनि हामी झगडा लाउनु जाने फेरि भगवान्।
त्यसलाई खा भन्नु न मैले हात ओइ मैले कुट्न गएको मलाई पुलिसले नदिएको हो कि होइन भन्नु त। तपाईँ हुनुहुन्थ्यो, तपाईँ नि हुनुहुन्थ्यो नि त्यहाँ। मलाई पुलिसले कुट्न नदिएको क्या, हानेर यसरी लुत्न गएको, हान्न खोजेको, मलाई पुलिसले बाहिर निकालिदियो क्या। कस्तो कुरा गरे, किन छोराको कसम खानु?
अनि जहिले जहिले मलाई कुट्न आउँछु भने भने गर्ने, अनि जहिले कुट्न आउला भनेर घरमा बसे बसे गरेर कहिले आइन। अनि म पसल गर्नु
पारु आमालाई कुट्न जान्छस्, कुट्न जा त, म त रोडभरि मान्छे राखिदिन्छु कसम।
छोरो देखा त त्यहाँ, छोरो देखा त, तेरो आमाको चप्पले चप्पले तेरो गुङ्गा ठोकिन्छ त बाउको छोरी।
ल जा। मुखमा जे आयो त्यही बोलेको छ, मुखमा जे आयो त्यही बोलेको छ। के भनिस् रे?
रिमा जाँठी एकचोटि छोरो देखा त पारुलाई। अब नाम पनि ले पारुको।
तँलाई त दिपाले केही गरेको छैन, दिपाले केस हाल्यो भने त जाँठी खोरमा जाकिन्छेस्। त्यो पनि हामी छौँ, हामीसँग छ।
सञ्जनालाई नै, सञ्जनाले चाहिँ केही भने त बिचरा त्यसले
ओइ पारुले एक ए पारु तिमीलाई त्यत्रो छोरीको फोटो हार्दिक सदानन्दले भनेर हालेकी छ नि त्यसले, त्यो फोटो हालेन
ओए सजना दिदीले तँलाई के भन्यो?
छ।
तिमीले त्यहाँ गएर त त्यो एक सेकेन्ड अनि
बोल्न आइँदैन ल त, तर म मात्र बोलौँ, अरू कोही बोल्दैनन्। मेरो लाइफ खोज्छु कि तेरो लाइफ सब नझार, टेबल टक गर्न आइज त।
ल
ल ल ल, तर म कुरा गर्नमा आइज ल।
ल ल कसम मरिज म हामी कोही पनि बोल्दैनौँ।
तैँले त मुखको मात्र, तैँले मुखको मात्र भनेकी छस् नि, मलाई त जस्तो झुटो बोल्न आउँदैन, म जे छ सत्यता बोलिदिन्छु।
ल नानीको एउटा बच्चाको फोटो तैँले हार्दिक सदानन्दले हाले, मैले उत्तिखेर पठाइदिएको रेकर्ड गरेर बुझिस्। म कति बाटी रहेछु, काको अन्डा चोर्ने भएछु म पनि।
मेरो फेक आइडी खोल्ने त जस्तो चिनी चापत्तीमा टिकटक बनाउने त जस्तो गद्दारी आइमै त।
त्यो ए देबीका हेर त, तिम्रो फोटो भन्दा पनि त्यो एउटा नानीको युनिफर्म लगाएको फोटो क्या त्यो बच्चाको, हेर त कसम भने।
अनि बहिनी बनाएको मान्छे बहिनीको फेकाइडी उठाउँछ भने बहिनीको
सुन
ओइ बिन्दासलाई 2 मिनटमा कुटेको
फेकाइ।
एक सेकेन्ड सुन त।
थिएँ, 2 मिनटमा मलाई भिडियो आएको। बिन्दास यहाँ देखाइदिउँ, यहाँ मसँग छ भिडियो पनि।
ए देबीका कसम भनेको एउटा बच्चाको नबोला रूपा एकछिन, एउटा बच्चाको युनिफर्म लगाएको तँलाई जस्तो कानुन नि भगवान कसम तँलाई त 10 वर्ष 15 वर्ष जेल हुन्छ बुझिस्। एउटा बच्चाको फोटो नि तैँले जुन हार्दिक सदानन्दले हालेकी छिस् नि मा कसम भन्नु।
तर उयो एउटा टिचरनीलाई भनेको थिएँ नि, त्यो एउटा पैसा मेरो पैसा लागि मेरो पैसासँग सुती भनेर त्यो टिचरनीसँग भेला हुनु त सबै मिलेर त्यसलाई हाल्नु त कसम जान्छ।
अनि एउटा बच्चाको एउटा युनिफर्म लगाएको बच्चाको फोटो तैँले जुन हालेछिस् नि, तँ पेसाले त म कहाँ छोड्छु र नि। राम राम उत्तिखेर रेकर्ड गरेर पठाइदिएको मैले बुझिस्। म पनि तँ जस्तो हो र नि, म त उत्तिखेर मैले के अरे हाँडीको पिल्ला पठाइदिएँ। हाँडीको पिल्ला पठाउने बित्तिकै अनि एकैछिनपछि मैले सञ्जनालाई पठाइदिएँ। अनि हाँडीको पिल्ले ए किन पठाएको सञ्जनालाई भनेर नि गरेको थियो, किन पठाउने, मेरो सञ्जनाको फोटो उठाएको छ एउटा। ल ओके रूपासँग मेरो दुश्मनी छ, मेरो राम्रो ठाउँमा छ, किन नानीको फोटो उठायो भनेर उठाउने आवाज मै हो, बच्चाको फोटो यसरी उठाउने हो त्यसले उनीहरू त।
के हो भन्दै आएको मङ्गला रितिका का रितिका, म यहाँ कति फोन गर्थेँ नि मङ्गला, त आउँदा पनि हेर्देखिनस् मैले फोन गर्थेँ यसलाई सम्झेर।
अनि
छि
फेरिमा बच्चाको फोटो उठाउने त रानी
मैले त केही नगरिकन मलाई ठोके कि भने मैले केही त्यसको छोरीको विषयमा न त्यो बच्चाको विषयमा बोल्नु न केही गर्नु, म चुप्पो लागेर बसेको मान्छे। त्यसको छोरी लास्टमा इन्डियामा लगाएर त्यसले भैयालाई बेचेकी रहेछ, त्यो दुईटा पोइली रहेछ।
नबोल है।
म कहिले केही बोलेको थिइनँ, चुप्पो लाएर मलाई यस्तो गरेछ त्यसले। अनि
एउटा नानीको फोटो के तँलाई नानीको एउटा हेर बच्चा युनिफर्म यसै दिन जान थालेको बच्चाको फोटो उठाउँदा तेरो हात कामेन है। अनि बिन्दास थप्पड हाने जस्तो सोचेको क्या, ओके ऊ त छोरा मान्छे हो, ऊ भनेको म्यारिड
सबै भने
ओइ अझ के भनेको, अझ के भन्दैछ मलाई फोन गरेर के भने कि ओए बाबुको मैले भने के अरे त्यो जेनिसलाई भलाते भनेको भने गरेर अनि त्यो मुर्दा त जिउँदैछस् भने बाउ जिउँदैछस् भने बरु काठमाडौँ राख म खर्च पठाउँछु भनेर भनेको थिएँ नि।
मान्छे हो, तैँले गएर
ओइ नम्बर they त त्यसको म कुरा गर्छु भनेर भने कि यो भडुवै राँडी मेरो फोटो उठाउने फेक आइडी बनाउने क्या मङ्गला। यो मङ्गलालाई नि एउटा आइडी उठाउनु जान भनेको त्यसैले हो क्या खोलेको, जान फाइलवाले भयो उडाउनु
त्यसलाई एचआइभीएस लागेको क्या, त्यही भएर त्यसकोबाट पानी आउँछ, त्यस्तो आइहाल्छ नि त नि। एचआइभी लाग्यो शान्तिलाई सबै सिम्टम थाहा रहेछ।
त जाँठीलाई नि घुम्दै ठिक छ जा साइबर भन्दा जान्नस् है।
त्यो एचआइभी सबै पढेको मैले भन, मलाई भनिदिन्छु मैले सबै ए टु जेड भनिदिन्छु मैले।
अँ यहाँ एउटाले उ गरेर
त्यसले त लाइभमै भनेको कुरा हामीले भनेको कुरा हो र।
हो,
अनि बिन्दास मेरो त यत्रो शून्य छ, बिन्दास हेर त थुक्क भिरिङ्गे लाएर नाइटो पुगेर मरे कि जाठी।
अँ उसले लाइभमै भनेको थिएँ। दुनियाँसँग सुत्न जाँदो रहेछ भैयाहरूसँग अनि सुनिहाल्छ नि।
अनि यसरी बिन्दास
उडाइदिन्छु नभन्न, उडाइहाल्छ, उडाइदिन्छु, बाउलाउँछस् भन्छ यार।
कसम बिन्दास आइत नि त, बिन्दास आइत उहाँ तुर देखाउन सक्नु पुगेपछि थु बेइज्जती हो कि नै भन्नु।
तँ म भाइरल
अहिले त बिन्दास डराउनै पर्दैन हजुर, भगवान् कसम फुल्ली सपोर्ट दिन्छु मैले, फुल्ली कसम झुट बोले होइन, ज्यानबाट सपोर्ट दिन्छु।
हो हो कसम हो, त्यो त हो। बिन्दासलाई म चाहिँ बिन्दास त या सुन, म चाहिँ बिन्दास त थिइनँ, मलाई जोडेर के भनेका, अनि म चाहिँ भागिहालेँ। यसले चाहिँ के मुर्दाहरू यिनीहरू यो मुर्दासँगलाई पनि कसले दिँदो रहेछ, त्यो राँडीलाई पनि कसले दिँदो रहेछ, ओए कसका भिडिया। अनि म त फाट बढेर भागेँ, अनि आफ्नो पोइको पनि देखाएको हो कि होइन म त बिन्दास नाम तोके त झुट नबोल न, हो कि होइन भन् न।
होइन, म हो पठाएको हो।
अनि म त भागेको अनि
देखिस्
कि मलाई मात्रै पठाएको यार, त्यो भनेको छ त यो ए भगवान्, उसले बकाइ त भनेको छ त मान्छेले त यार। मैले त्यो सुने मसँग मात्रै हो र त्यो लाइभमै भनेको छ त त्यो त। अनि फलानालाई पठा, फलानालाई पठा,
छ्या छ्या छ्या।
रेकर्डै छ त, लाइभ रेकर्डै छ त। अनि त्यो त झुट र सत्य कुरै भएन नि।
त्यो त के भन्नु, त्यस्तो कुरा भन्दैन, लाइभमै भनेको त्यो त।
लाइफमै भने हो रेकर्डिङ सबैले भिडियो हालिदिइरहन्छ त।
ए यसलाई दुनियाँको भिडियो आउँछन्।
मेरो बुढाको हेरिस् ओए काली कस्तो थियो भनेर त आइरहेको थियो देख्नु होइन त्यो अहिलेसम्म छ हामीसँग रेकर्ड। अनि
छाडालाई के गर्नु यसलाई छाडा आइमै
कलाकारले त्यस्तो बोल्छ लाइभमा बसेर, मेरो यस्तो बस्छ, मेरो पोइको यत्रो छ उत्रो छ भन्छन्, हो भन्छन्।
खै फर्स्ट कलाकार छाडा कलाकार मैले फर्स्ट टाइम सुन्नु।
यो आइडी त मेरो खुलेछ त, अनि कताबाट हिजो त 31 तारिकसम्म गएको थियो त, आज फेरि खुलेछ त।
छाडा हो क्या त्यो छाडा आइमा।
हामी हामी त यस्तो कि हामी भनेको सत्य मनको हो क्या, जहाँ पनि खुल्छ क्या देवीका।
आइडीले नि धोका दिन्छ काले होइन क्या। म त अब मलाई जसले छुन्छ म त्योसँग लड्छु भिड्छु, बरु म पनि बाँकी राख्दिनँ। अब त सह्यो सह्यो, टाउको दुखो है, टाउको दुखो, यिनीहरूका कुरा सुनेर बस्यो दिमाग रहने, यिनीहरूले नहुने कुरा लाउने, कहिले यतिवटा पोइ भन्ने, कहिले यस्तो भन्ने, कहिले
म त हो भने
त्यस्तो नि भनेर हिँड्या रहेछ मलाई पक्राउ पुर्जी आँखा भन्दै हिँड्या रहेछ फेरि बिन्दासलाई आँखा भनेर बिन्दास बिचरा 3 दिनसम्म बस्यो ढोकामा अनि
फलाना भन्ने, झोला बोकेर बस्यो यो मुर्दा थुक्क मुला। अझ फलफुल त ल्याइदिन्छन् नि भन्छ यो।
बस्छ बिन्दास त्यसका कुरा सुनेर उहाँ। अनि मलाई पक्राउ पुर्जी गरेको छु भन्दै हिँड्दी रहेछ है बाटो अरूहरूलाई के
पक्राउ पुर्जी त्यसलाई हातमा दिन्छ, दिन्छ हातमा।
तँ जा त ओइ बेस्या, तँ जा त पहिला सुरु त साइबर ब्युरोमा त्यत्रो फोन गर्दाखेरि म कलाकार हो भन्छी, घरे चितवन भएको छु होइन, अनि चितवन छु भन्छी, तँ जा त।
चितवनमा त त्यो जाँदै जान्न क्या, चितवन अस्ति मान्छे मरेको छ भने नि जान्न।
तँ झुटी ब्युटी पार्लर गएर दिनभरि ब्युटी पार्लर गएर राति मान्छे मरेछ भने तोरीमा झुटी आइमै कति झुट बोले अनि तेरीमा त जा त त्यहाँ फोन गरेको ठाउँमा ओके म गलत छु भने सुन, म गलत छु ल ओके म बोल्दिनँ।
यस्तो हो शान्ति, तिमी यसो नि हामी बोल्यो भने बरु केही हुन्न। यहाँ सुन शान्ति, ओइ बाउलाई यहाँ सुन न, पहिला कुरा सुन। तिमी कानुनमा गएको छौ होइन, अपशब्द नबोल।
ओके
हामीलाई भनेको छ हामी बोल्न अहिले केही पनि हुन्न, तिमी चुप लगाइबस न, अलि बेसी सेसे नभन
ओके ओके
के जति नै त्यसलाई म बोल्छु, मलाई कति रेकर्ड छ अनि त्यसलाई साइबर बोलाएर अनि म कुरा गर्छु।
न। अनि हामी बोल्छौँ क्या, तिमी ठाउँमा गएको छौ, तिमी चुप लाग न। ऊ कानुनमा गएन भने तिमी कानुनपट्टि फोकस गर, भएन भने ठोक्ने हो क्या, कानुनबाट कारबाही भएन भने अनि ठोक्ने हो क्या, छोड्देऊ न, चुप लगाइबस।
ल ल ओके ओके म त कानुनमा भगवान् कसम म त गएको
तिमी बेसी सेसे नभन, मासालाई भनेको टेर्दिनँ क्या।
प्रमाण छँदैछ त्यसले पठाएको, मलेसिया पठाएको, कता कता मसँग नि दुईटा प्रमाण छ त्यसले पठाएको, त्यसको ऊबाट गएको। अनि त्यसले अनि मलाई साइबरबाट मैले नि त फोन गर्न लाउँदाखेरि आज के भयो रे अनि
फोन गरेको थिएँ मलाई र सेन्युरिटीलाई फोन आयो नि साइबरबाट भनेको है, राति फोन गर्दा 12 बजे। अनि तेरि आमाले फाइल बोकेर गयो कि भने कि आमा, त्यो चाहिँ फोन गएको साइबरबाट।
मेरो मम्मी कसम, मैले जन्म दिने मेरो आमा कसम, कुलदेवता कसम हराउँछु मैले।
तिमी नबोल क्या, तिमी नबोल, तिमीको केसमा गएको चाहिँ हो कि होइन पारुवामा, हो कि होइन?
ओके ओके म बोल्दैन।
चुप लाएर बस शान्ति, चुप लाएर बस।
के शान्ति भनेको टेर्दैन क्या, हालेको छ त यार, फुल साइबरले खोजिरहेको त।
अनि यो राँडी यो बेस्याले त मलाई कति झुटो कुरा गरेर कम्ता ठोकिसकेछ, त्यसलाई ठोकेर
हाम्रो त बहिनीको विषयमा भनेको छ, चुप लाग न तिमी।
ओके ओके
त्यसले मलाई के भन्यो भने अनि म कुरा गर्छु क्या त्यसलाई, अनि कानुनमा झिकाएपछि अनि त्यस म गर्छु नि, त्यसले सबै प्रमाण राखेको छ।
आमा दिलो छ नि त, त्यो कुरो तिमी नभन क्या शान्ति, जाति भनेको टेर्दिनँ
मलाई पक्राउ पुर्जी भएको छ अरे, कुन चाहिँले यसो भन्दो रहेछ, पुलिस भाटा जाँदो रहेछ, एक रात सुत्न दिए अनि त्यसलाई पक्राउ पुर्जी गर्दो रहेछ भन्दो रहेछ, सुताउँदो रहेछ। अनि के को पक्राउ पुर्जी न सुर्जी, भोलिपल्टदेखि त्यसको मोबाइल ब्ल्याकलिस्टमा हालिदिँदो रहेछ।
तेरिका यस्तो नभन न,
हो
पक्राउ पुर्जी, पक्राउ पुर्जी त्यत्तिकै पक्राउ पुर्जी हुन्छ, पक्राउ पुर्जी के को लागि हुन्छ? के हो पक्राउ पुर्जी भनेको? त्यो राँडीलाई थाहा छ रे? हातमा दिन्छ पक्राउ पुर्जी,
शान्तिलाई नि हातमा बोकेर बसिरहेको थिएँ रे, अनि उहाँ दिन बिर्सेछ अरे क्या पक्राउ पुर्जी उहाँ।
पक्राउ पुर्जी त्यसका पक्राउ पुर्जी।
एयरपोर्टमा दिने बिर्स्यो सर।
प्यारको दिन बिर्सेछ।
आज गएको रे अदालत। इस जान्छ अदालत। त्यो चौकीजना त डराएर मैले दिपा पठाएको यहाँबाट विदेशबाट फोन गरेर, ए मलाई तिमीहरू पर्दा तिमीलाई, तिमीहरूलाई मलाई पर्दा मलाई भनेर मैले दिपा पठाएको यहाँबाट कतार।
गयो होला, मलाई मुद्दा हाल्न गयो होला फेरि। राम्रो राम्रो।
पौरा पुर्जी भनेर पुलिसको हातमा पो हुन्छ त्यो।
आज त हिँडे म बाहिर रे लाई बस्दिनँ रे भन्ने सुनेको थिएँ।
पौरा पुर्जी नभइकन पुलिसले त पक्र्न मिल्दैन।
कहाँ बस्छ त अब? डरले बोल्ने सक्ने क्षमता हुनु पर्यो नि, बोल्ने शब्द हुनु पर्यो नि त्यो।
यस्तो के उसले
तँलाई त मैले 10 लाख 15 लाख खर्च गरेँ नि, तँलाई मैले झेलमा कोचेर मैले फोटो खिचेर, सुन सुन, सरी सरी,
चुप लाग के शान्ति तिमी।
ए रे काम छैन यो।
कुरा हुन्छ। ओके, 10 लाख 15 लाख रुपियाँ खर्च गरेर नि झेलमा कोचेर छोडिन्छ नि बाउको छोरी, बुझिस्?
पक्राउ पुर्जी पनि भन्ने।
म यही भन्छु।
अँ के माया गुरुङ, शान्ति तिमी चुप लाग त। ए शान्तिलाई अहिले म अहिले
हवस्, हालिदिन्छु भन, म बोल्दिनँ, ल बोल्दिनँ।
चुप लाग न। पक्राउ पुर्जी हो त यो माया गुरुङले ठिक भन्नुभयो, यो चाहिँ सही हो के। त्यत्तिकै पक्राउ पुर्जी रे। शान्तिलाई नि पक्राउ पुर्जी, मेरो आमालाई नि पक्राउ पुर्जी, अब मलाई गर्न गएकी होली। यो मलाई त खुलित्त सक्दिनस् तैँले पक्राउ पुर्जी। तेरो त रेकर्ड छ मसँग, तँलाई मैले चलाएको छैन कि तैँले मलाई चलाएको रेकर्ड भएर म चलाएको, म त्यत्तिकै चलाउँदिनँ।
म पनि मलाई चला जति रेकर्ड छ त नि, मलाई चाहिँ हालोस् भनिरहेको छु क्या मुद्दा।
साइबरमा के भन्छ?
मलाई मुद्दा हालोस् गएर अनि म त्यसपछि म कुरा गर्छु भने।
साइबरमा के भन्छ? यस्तो क्या साइबरले नि हेर्छ, टिकटक चलाउँदैन, सबले चलाउँछ। त्यो के अरे उसलाई नचलाइकन ऊ चलाउँदिनँ भन्छ।
सबै हेरे हुन्छ।
म कसैलाई चलाउँदिनँ पहिला, म धेरै उफ्रिन्छु हो, तर मलाई नचला, मलाई कसैले नचला।
त्यही भने अस्ति नै भनेको त नि, तेरो आइडी उडाउन गएला भने होइन त। त्यो देविकालाई चलाउँछन् मान्छेले अनि त्यहाँ उफ्रिन्छ न, त्यो चुप्प लाएर बसिरहेको हुन्छ त आफ्नो तालामा भनेको त। त्यहाँ म गएको बेला भने त मलाई कति गरी थियो, केही नगरिकन क्या मलाई फोकट्याइ केही नगरिकन न मैले केही गर्नु। दिपा भगायो भनेर ल अरूले त गरे गरे, त्यसको चाहिँ के भगाइदिएको थियो? न त्यसको पोइ भगाएको, न केही गरेको, न दिपा भगा आफै खुट्टा छ त। ल अरूको त समस्या छ अरे। त्यो भालु जस्तै हो, भालु नै हो त्यो आइमै। अहिले त्यसको नि त दोहोरो बिहे रहेछ फेरि, छोरी पाएर फ्यात्त आएकी रहेछ, अर्कालाई त कति थरी भन्थे।
दोस्रो हो कि तेस्रो हो?
दोहोरो रहेछ। अरूलाई भन्नुभन्दा अगाडि त हेर आफ्नो ऐना राख्नुपर्छ क्या। अरूलाई के भन्नु, कानुन बुझ्नु छैन। त्यसै उफ्रिन्छ त्यो हो र हो नि, दोहोरो बिहे रहेछ नि त्यसको नि। बुढो पहिला छोरी पाएर अनि यता लिएर आएकी रहेछ। अहिले त आफ्नो कुरा थाहा पायो भनेर मलाई नि भन्छन् भनेर भाग्ने, भाग्न पाइन्छ? खुरुक्क आइज यहाँ कुरो गर्न। तैँले मलाई के के भनेछस् कि कानुनमा आइज कि यहाँ मलाई घरमा कुट्न आइज, अनि यहीँ कुरो हुन्छ।
अरे पूजा आज पनि ठोकेको थिए, आज पनि 30 पहिले भनेको थिए, त्यो राँडी होला नि 30 पहिले
35 पहिले भन्दै थिए रे।
भनेको थिए। लाई बसेको थिएँ, भिजेको बिरालो जस्तै बसेको थिएँ रे त हो। आजको कस्तो थियो मुख त कस्तो अँध्यारो थियो अरे। ए लाई बसेको थिएँ कसकोमा?
यसो पार्टी गर्नु छैन, पैसा दिनु छैन, होटेलतिर ल्याएर खानको लागि अनि
पोखरा कि रे? आजको होइन होला, हिजोको हो कि
आज बसी थिए रे।
बसेको थियो। ए अब कोही छैन नि त, अनि पोखराकोमा गएर जुत्दिनु परिहाल्यो नि। हो दिनमा भन्दै थिए रे।
को
हो
हैसियत हुनु पर्ने नि त्यसको।
त्यसको को हुनुहुन्छ चितवनमा, कसले चिन्नुहुन्छ त्यसलाई?
भिजेको बिरालो जस्तो भएर बसेको थिएँ
सबै आएका खाना हामीसँग। जा त अघि पनि
त्यसको घर छिमेकी सबै आएको छ मसँग। मैले अस्ति
एक घन्टा पहिले हो। ए हो रेकर्ड आज मलाई रेकर्ड आएन त किन? यिनले हेर्न बिर्सिछन् कि डार्लिङ? कता गयौ?
अनि युट्युब पनि कस्तो मुला अनि त्यतापट्टिको रेकर्ड पठाउनु।
होइन युट्युब होइन, मलाई रेकर्डै पठाउँछिन् मेरो माया खानि त। ओइ कता गयो डार्लिङ, तिमी सुन्दैछौ? आज रेकर्ड आएन त,
अस्ति देवी घरमा लिएर आएँ।
रेकर्ड पठाऊ है नभुल। त्यसको 30 पहिले म देखाइदिन्छु फेरि। सिउँदाको सिन्दुर पोछेर पोइ मर भनेर विद्युत भनेर जाइरहने मान्छे ठुलो कुरा नगरे।
त्यसको
30 पहिले त
कस्तो त्यस्तो त बरु त्यो झुटो त बोले बोले कोहीलाई गेट पालेर राखेर भित्र सुत्या भन्न बरु त्यो भन्न इन्डियनसँग।
त्यसको जागिर पनि छुटाउनु पर्छ यार। ओइ त्यसको सरकारी जागिर हो भने छुटाउनु पर्छ कस्तो भने।
सरकारी हो यसो न, सरकारी चाइनाको समथिङ के चाइना यो।
ओ ल त्यो बुझ्नुपर्छ। त्यसलाई त्यसको नाम सबै दिएर बुझ्नुपर्छ हामीहरूले।
अब कोही भन गेस्टमा झुन्डिने, अब बिचरा त पोखरीलाई कसले के चाहिँ बाँकी राख्यो तिनीहरू भन्नलाई त्यहाँ पुगिस्। अब बाँकी को छ र साथ दिने उही त हो नि अनि होइन।
अब तेरो नामहरू सबै थाहा, त्यहाँ डिटेलहरू सबै साइबर ब्युरो थाहा हुन्छ नि त।
तैँले कुनमा जब खान्छस् तेरो जब हेर। मैले यत्रो च्वाट्ट खोलिदिन्छु।
ए बिचरा हस्पिटल गएको थियो अरे, म्यासेज आयो। ल ल ठिक छ, आज आएन, अब फेरि रेकर्ड गर है डार्लिङ। हेरिराखेको रहेछ। मलाई साथ दिने मान्छे छैनन् भन् ठाने कि।
के रे त्यो झुट बोल्दै रहेछ है कानुनमा।
त्यसले 35 पहिले भनेर हुन्छ त्यो राँडीले, त्यो जस्तो दुनियाँ उसको ओछ्यान के अरे मदिसेको ओछ्यान के अरे ऊ के गर्न जान्छ अरे बिन्दास, के हुन्छ अरे त्यो कुहिरे खैरे इन्डियन घुमाउनेलाई के भन्छ?
टुरिस्ट भिजिटर भन्छ, गाइड गर्ने भन्छ एउटा।
गाइड गाइड गाइड
ए गाइड गरिस्, गाइड
गाइड के गाइड।
ओ गाइड अनि एउटा टुरिस्ट भिजिटर भन्छ।
एउटा एउटा गाइड
टुरिस्टको गाइड चाहिँ होइन, टुरिस्टको अब स्वास्नी छोडेर आ हुन्छ यसो, अब त्यहाँ यसो स्वास्नी चाहिएला त्यसलाई बोलाउँदो रहेछन् क्या।
गाइड
अनि यसो बुढो चाहियो बेलामा
तेरो गाइड
हाय
बोल्न नि
गाइड साइड चाहिँ होइन, त्यसलाई अब उताबाट आए बेलामा केटीहरू खोज्छ नि त, नेपाली केटीहरू त्यस्तो हुन्छ नि त।
हाय।
अनि त्यसलाई त्यस्तै त्यस्तै मान्छेहरूले बोलाउँदो रहेछन्।
अनि आफै अनि हालुस् नहालुस् आफै गएर थाप्पिने। अनि
ए सेयर पोखराकीलाई र उहाँ फाइलवालीलाई सेयर गर भन्दै थिए अरे लाइभ।
आएर दुईजना अनि के आउँदैन नि तिनीहरूलाई त्यसको
के भन्छ अझ के भने कि फाइलवालीको यसो भने कि फाइलवालीको मैले भने उसको यो पार लाकी होली भने मैले, त्यसको केही हल्लिँदैन, त्यसलाई कसरी के त्यसको कसम तातो भुत्रो लाग्दैन रे, तातो भुत्रो छैन रे, त्यसको कोही पनि छैन रे भन्दै थियो।
सकिनँ प्रभु रे मेरो नआइज नानी, त्यहीँ बस, तलै बस।
नआउनु दिदी, ओइ साजना दिदी ब्लक खोल न यार, तिमीसँग त के त्यसले ठोक्न ला ठोकेको त सरी भनिसक्यो त,
नानी
मैले त कति मिलाउन खोजेँ यार, कसम यार।
खोल न यार ब्लक त,
मैले कसम तिमीहरूलाई अस्ति पनि कुरा गरेँ, मैले प्राइभेट पनि कुरा गरेँ, कसम मरिभन्।
ब्लक खोल्दिनँ नि यार,
खोलिदिन्छु, म खोलिदिन्छु ल। कस्तो भन्दाखेरि मैले सम्झनाको उसमा हो भने मैले खोलिदिए जस्तो लाग्थ्यो अस्ति मैले।
खोल्दिनँ नि यिनले, मैले कति हेरिसकेँ ट्राई गरिसकेँ, खोल्दिनँ नि।
होइन ल, अब सम्झनाले लाइभ खोलेन भने मैले कसम भन्ने।
राँडीले ठोक भनेर ठोकेको है, त्यसले यति रेकर्ड पठाइ तपाईँ बोलेको होइन होइन, रीति र ऊ बोलेको मलाई रेकर्ड पठाएकै छ, अझै मसँग छ वाट्सएपमा, अनि
बिना गल्ती ठोकिस् तैँले, अनि यस्तो बिना गल्ती ठोकिस्।
सम्झना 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 प्यारी, ल खोल हाम्रो ब्लक खोल।
यति रेकर्ड पठाएको भएर ठोकेको क्या म।
होइन मैले कसम अस्ति खोले जस्तो लाग्थ्यो हो, मलाई कसम देखाएको थिएँ कि मैले ब्लक लिस्टमा।
होइन यस्तो भयो क्या हाम्रो नानी यस्तो नि त, त्यो यो राम्रो मान्छे छे, अब त्यस्तो उसले यस्तो र यसलाई भित्र मनदेखि चित्त दुखेको छ क्या।
हाम्रो देवीकालाई त युरोप कन्ट्री पठाउँछ, तिमीहरूले पापा हेरेर बस मादर चोतहरू।
अब उसको ऊ भएपछि खोल्छ त्यस्तो नभए
अब
यसलाई मनदेखि चित्त दुखेको छ नि त।
हाम्रो देवीकालाई हामीले युरोप कन्ट्री पठाउँछ, तिमीहरूले पापा हेरेर बस मादर चोतहरू।
अहिले अब ज्वाइँ रिसाउनुहुन्छ किन भन्नु पर्यो, यो शान्तिले के के बोल्छ है,
हो नि, जमाना पनि पठाउने हो त अनि के त, अनि जमाना पनि
के
झगडा लगाइदिन्छ हाम्रो
पठाउने हो
त नि हो, के नराम्रो भन्ने छैन नि त,
घर आएर,
अन्त।
आगो झोकिदिन्छ क्या, झगडा झोकिदिन्छ।
त्यस्तो हामीलाई झोर्तिर पनि आउँदैन ल, रियालिटी कुरो गर्ने मान्छे।
अनि यहाँ सुन्न, गाइड होइन क्या त्यो, त्यसलाई यसो त्यो कुरीहरूले मान्छे खोजे बेलामा यसो त्यो नराम्रो काम गर्नलाई खोज्छ नि, त्यो बेलामा त्यसलाई सम्पर्क गर्दो रहेछ क्या पैसा दिएर, अनि गाइड भन्दै हिँड्दो रहेछ।
बेबे मेरो बेबी आयो, मेरो बेबी आयो।
हो के नराम्रो काम गर्न के,
गाइड पनि होइन। अनि रिमासँग उता यस्तो रिमाबाट आउँदाखेरि उताबाट आउँदाखेरि भेटाएको प्लेनमा भेटाएको गाइड पनि अनि लगेर होटलमा उ गरे होइन त, सो
राइट होइन के
त्यही त भनेर। अनि त्यस्तो नराम्रो काम गर्न हुँदैन त, त्यो त्यस्तो के भन्छ त्यसलाई, त्यस्तो त्यो के भन्छ पशु काम भन्छ के अरे के त्यो
होइन क्या, सोसल वर्क हो कि के भन्छ है तिमीले भनिदिन खोज्छु।
सोसल वर्क भन्छ क्या, त्यस्तो काम गर्नलाई त्यसलाई बोलाउँदो रहेछ, त्यो जाँदो रहेछ कुद्दी।